Hello guys, welcome back to my YouTube channel. यो चाहिँ हाम्रो फेरि नेक्स्ट अर्को दिन हो है। सो अहिले चाहिँ हामी यहाँनिर पूजाको यहाँनिर घरमा आइसकेको छौँ। अनि हामी चाहिँ यहाँ पनिर काट्दैछौँ यहाँनिर दुईजना दिदीबहिनी मिलेर। अनि माथि दर्शन गरेर आयौँ है। अहिले चाहिँ अलिक खाली खाली नै छ। अनि यहाँ चाहिँ पाक्दैछ, यहाँ चाहिँ पाक्दैछ खिचडी। यसमा अलिक सब्जी हालिदिनु भयो, सब्जीहरू हालेको अलिक राम्रो हुन्छ। यहाँ चाहिँ पालक छ, यहाँनिर चाहिँ पालक पनिर, खिचडी आजको आइटम, अनि खिर। यहाँ चाहिँ सबै काटकुटहरू पनि हुँदैछ। विनय दा चाहिँ कुक, हामी चाहिँ यहाँ काट्दैछौँ पनिर, पालक पनिर। पूजामा आमाहरू बसिरहनु भएको छ। यहाँ चाहिँ टिका लगाइदिनु हुँदैछ बाजेले, यता पूजा गर्नुहुँदैछ पूजा।
ओम साम सदाशिवाय नमः। तुलसी रत्नरूपं च हेमरूपं च मञ्जरी भवमोक्षप्रदातुभ्यम् अर्पयामि।
यता बाबा बसिरहेको छ हाम्रो।
सुरेश्वर बिल्वपत्रं गन्धमक्षतां पुष्पाणि निवेदयामि।
टिका त अलिकति यहाँ त छैन भएन।
मसुरा गोधुमा समसुरा समेत दीनकल्पतां। ओम साम सदाशिवाय नमः। पुष्पाणि निवेदयामि। धूपं दीपं।
होइन, अटोले भनेको त्यही माथि अहिले नि टोटोहरूलाई चाहिँ यो हाइवे रोडमा क्या पस्नु दिएको छैन, पस्नु दिएको छैन। त्यही भएर प्रब्लम भएको, नभए टोटोले त कस्तो पुऱ्याउँछ नि। बाजेहरूको लागि चप।
बाजेहरूको लागि कुखुरा चप हुँदैछ।
म चाहिँ भाँडा माझेर
यहाँ हाम्रो दिदी चाहिँ एकदम भाँडा माझ्नु हुँदैछ।
काकीहरू आएको छ।
बडुहरू सबैजना, आमाहरू, बडा, फुपू।
उयो गर्नु एकछिन आटा निकाल्नु पऱ्यो है।
साथी त्यही गर्छ भने राम्रो हुन्छ। बलुवा त्यही छ, त्यो ठुलो।
थाल यहीँ रहेछ त काकी।
ए त्यही गर्नु भने बेसी लोटहरू नदिनु, यतै गर्नु।
यहाँ सुक्छ हौ रोटी। बाँड्दै गरेको खायो, खानु न। खाँदैनस्? आइज। गाइस, आज चाहिँ हामी पूजामा बस्नु गएको, अब चाहिँ काम अलिकति सकेर है। आज चाहिँ कृष्णको हिजो चाहिँ जन्म थियो, आज चाहिँ उसको शिव र पार्वतीको चाहिँ आज चाहिँ बिहा हुने है दिन, त्यसकै पूजा पाठ। अब म माथि जाँदैछु।
विनाशको दिन आएपछि बिग्रिन थाल्छ।
उनीहरूको पनि एक एकवटा दिन हुँदो रहेछ नि त।
बुद्धि बिग्रियो भने अब जान्नु मलाई दशा लागेछ भनेर। अब मान्छेको दिन बिग्रियो भने बुद्धि विपरीत हुँदै जान्छ।
यहाँ अगाडि जाउँ न, बढी भएको।
अनि कंसको बुद्धि विपरीत त यसै पनि थियो, तर झन बुद्धि बिग्रियो। अनि बिन्ती गरिन् तर मानेन। अनि उसले त्यो बालकलाई, बालिकालाई पृथ्वीमा पछार्नको निमित्त, मार्नको निमित्त, किनभने सबै बालकलाई भुइँमा पछारेर मारेको थियो। कसैको हत्या चाहिँ मतलब काटेर हिर्काएर हत्या गरेको थिएन। कंस पनि के थियो? विद्वान थियो, उसलाई थाहा थियो हतियार लगाएर काट्दा अथवा हतियार लगाएर मार्दाखेरि योभन्दा ठुलो पाप लाग्छ भन्ने कुरो उसलाई थाहा थियो। त्यस कारणले गर्दा उसले त्यो बच्चालाई भुइँमा खुट्टामा पक्रेर, पाउमा पक्रेर जब पछार्न आँटेको थियो, त्यो बालक।
पक्ष अष्टमीको रातमा जेलभित्र जन्मनुभयो स्वयं परमात्मा, जेलभित्र जन्मनुभयो स्वयं परमात्मा। हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर। हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर।
वसुदेव बाबु भए देवकी हुन् आमा, वसुदेव बाबु भए देवकी हुन् आमा, छोरो स्वयं वासुदेव पापी कंस मामा, छोरो स्वयं वासुदेव पापी कंस मामा। हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर, हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर। वसुदेवले टोकरीमा राखी शिरमाथि, वसुदेवले टोकरीमा राखी शिरमाथि, राति बिच यमुनामा छैन कोही साथी, राति बिच यमुनामा छैन कोही साथी। हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर, हे कृष्ण हजुरलाई सम्झेर गर्छु भजन मन्दिरमा बसेर, गर्छु भजन मन्दिरमा बसेर, गर्छु भजन मन्दिरमा बसेर, गर्छु भजन मन्दिरमा बसेर। भोले बालकृष्ण लाल की
जय।
गोपान गोकुल रक्षा।
भन्छ सखी राधा कृष्ण कहाँ भयो, विलाप गर्दै राधा भन्छन् कता लाग्यो लाग्यो।
कृष्ण आयो।
बोले कृष्ण कन्हैया लाल की।
जय।
भन्छन् सखी राधा कृष्ण कहाँ भाग्यो, विलाप गर्दै राधा भन्छन् कता लाग्यो लाग्यो, कता लाग्यो लाग्यो।
कृष्ण
आयो सखी गोकुलमा जादुवाला आयो, बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो। आयो सखी गोकुलमा जादुवाला आयो, बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो। आयो सखी गोकुलमा जादुवाला आयो, बाँसको टुक्रा ओठमा राखी बाँसुरी बजायो। आउनु भगवान कृष्ण आउनु भएको छ भने सबै नाच्नुपर्ने हुन्छ। भगवान कृष्ण आएपछि नाच्नै पर्ने हुन्छ। कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला।
कता बस्ने हो?
सबै नाच्नु है, बोले कृष्ण कन्हैया लाल की।
अलिकति
कृष्णको महिमा गाइरहनु होला, कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। लु है फोटो खिचिहाल्नु भने हो बेला।
फोटो खिच्नु जानु।
जपेर बसौँ शीतल छायामा, कृष्णको नाम जपेर बसौँ शीतल छायामा।
नातिसँग पऱ्यो।
कृष्णको महिमा गाइरहनु होला, कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो
सानो बालक यताउति घुम्छन्। अब बिस्तारै त्यति बेला के थियो भने जो ब्रजभित्र सबै गोप गोपिनीको घर गोबरले लिपेका हुन्थे, जताततै लिपिएको हुन्थ्यो, गोबर माटोले चटक्क पारेर घर लिपेको घर। त्यस
मिठो बंसी सुनिदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोकभरकै हे कृष्ण। बाँसको टुक्राको महिमा के पो हुन्छ, हामीले सिवाय अरूले कहाँ सुन्छ। इन्द्रादि देवता सबैको सेखी झार्छ, ब्रह्मादि त्रिदेव मोहित यसले पार्छ। हे कृष्ण मलाई मिठो बंसी सुन्छ तुरन्त यहाँ आउँछ। हे कृष्ण मलाई मिठो बंसी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक फर्काइदिउँ न, तिमीलाई मात्रै होइन त्रिलोक फर्काइदिउँ न, तिमीलाई मात्रै होइन त्रिलोक फर्काइदिउँ न। हे कृष्ण बोलिए कृष्ण कन्हैया लाल की।
जय। आए चलु
भगवान रुक्मिणी साक्षात लक्ष्मी जस्तो थिइन्। रुक्मिणीले लक्ष्मी जस्तो थिइन्, उनी लक्ष्मीकै अंश थिइन्। अनि उनको घरमा आउने जानेलाई बडो प्रेमसँगले त्यहाँ दुईजनालाई राखौँ, एउटा दुईटा चेयर ल्याएर बडो प्रेमसँगले सेवा गर्थिन्।
यता फर्किनु होला हौ।
साइडमा बस्नु, यसरी साइडमा बस्नु, दुई साइड धेरै हो त्यसरी।
शिव पार्वती, शिव पार्वती,
माला लाउनु पऱ्यो नि दुईजनाले, फेरि माला लगाइ लगाइ गर्नु पऱ्यो। यहाँ छ है माला नि, ठिक छ।
रुक्मिणी
ल एकछिन भएको छैन, एकछिन राजा भाइ एकछिन, एकछिन सबैजना बसौँ एकछिन। कथाको माध्यमद्वारा हुनु पऱ्यो नि त, अहिले नै बसौँ बसौँ, अत्तालिने काम छैन।
अहिले त बाजा मात्रै बज्दैछ, अब एकछिनमा फेरि।
अनि सानैदेखि उनले कृष्णलाई पति पाउनको निमित्त पूजा गर्थिन्। जब उनी विवाह गर्ने उमेर भइन्, विवाहको समय भयो, मातापिता तथा अन्य परिवारले सदस्यले उनको विवाह श्री कृष्णसँग गरिदिने निश्चय गरे, भगवानसँग गरिदिने निश्चय गरे, किनभने उनी साक्षात लक्ष्मी थिइन्। कारणले गर्दा नारायण स्वरूप श्री कृष्णसँग विवाह गर्ने तय गरेका थिए। र तर उनका जेठा दाजु रुक्मी थियो, रुक्मिणीको जेठा दाजु रुक्मी, उसले चाहिँ भगवान कृष्णसँग रिसाएको थियो।
हामीले सुन्नु त कताजी, हामी त सानो हो, लगाइदिनु हुँदैन।
त्यस कारणले गर्दा उनले रुक्मिणीको विवाह अनि चेदी राजाको पुत्र कुमार शिशुपालसँग गरिदिने विचार गरेको थियो। कृष्णलाई दिनु हुँदैन, मेरो बहिनी कृष्णलाई दिँदिनँ, म चाहिँ शिशुपालसँग गरिदिन्छु भनेर उसले निश्चय गरेको थियो। र रुक्मीको मन बुझेर रुक्मिणीले आफ्नो मनको कुरा भगवान कृष्णलाई सुनाइन्। भगवान कृष्णलाई सुनाइन्, कसरी सुनाइन् भन्दाखेरि अन्तर्निहित भगवानको आराधना गरे। मनमा मैले पति पाऊँ पति पाऊँ भन्दै उनले भगवान कृष्णको आराधना गरे। यसो गर्दै गर्दै गरेको बेलामा रुक्मिणीले आफ्नो मनको कुरा भगवानलाई भनेपछि एक दिन उनले एकजना ब्राह्मणलाई बोलाएर लभ लेटर लेखे। त्यति बेला पनि लभ लेटर लेख्ने चलन थियो, अहिले जस्तो फोन थिएन। तर त्यति बेला चाहिँ को हुन्थे, त्यसलाई प्रेम पत्र, प्रणय पत्र भनेको छ। अब इङ्ग्लिसमा त लभ लेटरै भन्नु पऱ्यो नि त, आजभोलि इङ्ग्लिस चल्छ। चाहिँ उनले लेखेको थिइन्, प्रणय कृष्ण, प्यारो मेरो कृष्ण, हजुरलाई पति पाउनका निमित्त मैले धेरै दिनदेखि तपाईँको व्रत आदि गरेको छु, तपाईँको आराधना गरेको छु र तपाईँलाई पति पाउन भनेर मैले सधैँ सधैँ दिनरात तपाईँकै नै पूजा गरेको छु र म तपाईँलाई विवाह गर्न चाहन्छु, तपाईँसँग विवाह गर्न चाहन्छु। तर मेरा आमा बाबु जो छन्, मेरा दाजुहरू जो छन्, तिनीहरूले चाहिँ मलाई तपाईँसँग विवाह गर्नु दिँदैनन्। अगर त्यो विवाह मेरो शिशुपालसँग भयो भने म त्यो यज्ञमा नै प्राण आहुति गरेर मर्नेछु भनेर लेखे।
सम्झना कहिले नछुटोस्, पर्यौँ हामी माया जालमा भक्ति नटुटोस्, पर्यौँ हामी माया जालमा भक्ति नटुटोस्। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। जय हो। मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, मधुर मधुर मुरलीको स्वर सुन्दा मनैमा, घर छोडी गोपिनी गए वृन्दावनमा, घर छोडी गोपिनी गए वृन्दावनमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। कृष्ण कन्हैया लाल की।
बोले
मङ्गलम गरुडाध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। शुभ लगन भो, शुभ लगन भो, शुभ लगन भो। विद्याबलं दैवबलं तदेव लक्ष्मीपति स्मरामि।
भगवान कृष्णले रुक्मिणीलाई लिएर द्वारिकामा आउनुभयो। द्वारिकावासीले भक्कु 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 स्वागत गरे, टीका लगाइदिए, पारितोषिकहरू दिए, पुष्प दिए, मङ्गल गान गाए सबैले नै। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड, त्यहाँ नछेर्नु, अगाडि छेर्ने सबैले।
ए
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। कृष्णचन्द्र कन्हैयालाल के, रुक्मिणी माता के।
जय जय।
यसरी भगवानले विवाह गर्नुभयो।
जाऊ, लाइन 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 दिए होइन।
कृष्णजीको विवाह भयो, कृष्णजीको विवाह भयो, रुक्मिणीको सङ्गमा गरी। नाच्नु है, जो जो नाच्नुहुन्छ सबै कृष्णको पार्टी भन्दै गर्ने हाम्रो साउन्ड अपरेटरले माइक बजाउँदै। एक समयदेखि चाहिँ कंसको पार्टी माइकमा नाच्दा र टुप्पी पार्ने चाहिँ। कृष्णजीले सिन्दुर हाले, कृष्णजीले सिन्दुर हाले, रुक्मिणीको सिंहमा गए। जय गणेश। कृष्णजीले सिन्दुर हाले, कृष्णजीले सिन्दुर हाले, रुक्मिणीको सिंहमा गए। आ आ लागे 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 कृष्णले रुक्मिणी तेरे लाग्यो है। खेतीबारीतिर पुरा अन्धतिर। है कसारहरू रेडी गर्नु है, कसार सेलरोटी आलुदम सेलरोटी र कसार बाँडो, सेलरोटी र कसार बाँडो, कृष्णजीको विवाहमा गए।
लामो हुने रहेछ।
सेलरोटी र कसार बाँडो, सेलरोटी र कसार बाँडो, कृष्णजीको विवाहमा गए। जन्तीलाई दही चिउरा खुवाऊ, जन्तीलाई दही चिउरा खुवाऊ, कृष्णजीको विवाहमा गए। शम्भो ताली पनि कम भयो भन्दै हुनुहुन्छ है हाम्रो राजा भाइले छेउ घुमाएर। नौमतिर नरसिंह बज्यो, नौमतिर नरसिंह बज्यो, कृष्णजीको विवाहमा गए।
एकछिन बढीलाई नदेखाइदेऊ है पैसा, नदेखाइदेऊ भनेको पैसा।
डम्फु बज्यो सहनै बज्यो, डम्फु बज्यो सहनै बज्यो, कृष्णजीको विवाहमा गए। मुर्चुकाको स्वरै राम्रो, मुर्चुकाको स्वरै राम्रो, कृष्णजीको विवाहमा गए।
उहाँ फुल टिप न आमा, फुल
है त सेलायो त सबै देव जन्ती आए, सबै देव जन्ती आए, कृष्णजीको विवाहमा गए।
एकछिन देऊ।
हामी भक्त नाचौँ गाउँ, सबै भक्त नाचौँ गाउँ, कृष्णजीको विवाहमा गए। आ हुँदै गर्छन्। अरू हामी सबै मिलेर कृष्ण रुक्मिणीकै आरती गाउँछौँ। आरती चलाइदिने। ओम अधारतिं प्रज्वल्य हरि प्रदानं अस्तु दशवीरं सर्वगणं स्वस्थ आत्मशनि प्रजाशनि पशुशनि लोकशनि भयशनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं वयोरेतो स्वाहा सुधत्व कदली गर्भसम्भूतं घनसार मनोहरम्। सबैजना उठ्नुहोस् है। तो आरती उतारो रे रुक्मिणी माता की, तो आरती उतारो रे रुक्मिणी माता की, तो आरती उतारो रे। जय जय रुक्मिणी माता जय जय माँ, जय जय रुक्मिणी माता जय जय माँ, जय जय जगदम्बे माता जय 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 जगदम्बे माता जय जय माँ। बोले जगत जननी माता की। बड़ी ममता है बड़ा प्यार माँ आंखों में, माँ के आंखों में। बड़ी करुणा माया दुलार माँ के आंखों में, माँ के आंखों में। हो क्यों ना देखूं मैं बारंबार माँ के आंखों में, हो क्यों ना देखूं मैं बारंबार माँ के आंखों में। देखिए हर घड़ी नया चमत्कार माँ के आंखों में, माँ के आंखों में। नृत्य करूं झूम झूम झम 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 झूम झूम, नृत्य करूं झूम झूम झम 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 झूम झूम, झांकी निहारूं रे ओ माता मैं तो झांकी निहारूं रे, तो आरती उतारूं रे रुक्मिणी माता की, तो आरती उतारूं रे।
काकी यो गर्नु त।
जय जय जगदम्बे माता जय जय माँ, जय जय रुक्मिणी माता जय जय माँ, जय हो जगदम्बे माता जय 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 जगदम्बे माता माँ। बोले रुक्मिणी कृष्ण विवाह महोत्सव की। सदा होती है जय जयकार माँ के मंदिर में, माँ के मंदिर में। उन पर झांझर की हुई झनकार माँ के मंदिर में, माँ के मंदिर में। सदा मंजीरे करती पुकार माँ के मंदिर में, हो सदा मंजीरे करती पुकार माँ के मंदिर में। वरदान के भरे हो भंडार माँ के मंदिर में, माँ के मंदिर में। दीप धरूं धूप धरूं प्रेम सहित भक्ति करूं, दीप धरूं धूप धरूं प्रेम सहित भक्ति करूं, जीवन सुधारूं रे ओ प्यारा प्यारा जीवन सुधारूं रे, मैं तो आरती उतारूं रे रुक्मिणी माता की, तो आरती उतारूं रे। जय जय जगदम्बे माता जय जय माँ, जय जय रुक्मिणी माता जय जय माँ, जय जय जगदम्बे माता जय जय माँ, जय हो जगदम्बे माता जय जय माँ। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
ॐ मदः जलेन शीतलीकरणं जातु दैत्यपदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्त व्यक्त स्वरूपाय ऋषिकं बताय नमः। घृणार्घमय दीपं रमाय सहितो हरि पार्वती सहितो हर पापोहं पापकर्माहं पापात्मं पापसम्भवा त्रैमां पुनरीकाक्ष सर्वपापोहरो। अथ पुष्पाञ्जलि आत्मपुष्प लिने सबैले। ॐ इमानि पुष्पाणि मनोहराणि।